नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले निर्वाचन र निजी क्षेत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। यतिखेर मुलुक निर्वाचनमा होमिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ र उद्यमी व्यवसायीहरू पनि व्यवसाय छाडेर राजनीतिमा चाहिँ होमिएको अवस्था छ भने केही उद्योगिक व्यवसायहरू चाहिँ तीर्थयात्रा जान थालेको समाचार बाहिर आएको छ र केही व्यवसायहरूको मोबाइल बन्द छ र मुलुकको छाता सङ्गठन, निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग बाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
यहाँको मोबाइल चाहिँ उठ्छ है।
पक्कै पनि म काठमाडौँमै छु, मेरो मोबाइल पनि उठ्छ, तर नचिना नम्बर चाहिँ सायद अहिले म त्यो अलिकति अभोइड गरिरहेको छु।
तपाईँहरू उद्योग बाणिज्य महासङ्घका पदाधिकारीहरू जो नेतृत्वमा बस्नु भएको छ नि, तपाईँहरू पनि खुसुक्क तीर्थयात्रा जाँदै हुनुहुन्छ अरे नि हो?
पनि त्यस्तो होइन। अब यस कुरालाई दुई तरिकाले हेर्न सकिन्छ। अब मेरो के भनाइ छ भने अब यो चुनाव एउटा नेचुरल प्रोसेस हो। देशमा परिवर्तन हामी चाहन्छौँ भने यो चुनाव, यो पोलिटिक्सले नै गर्न सक्छ र यो परिवर्तन चाहँदा गर्नको लागि पोलिटिसियन्सहरूले, राजनीतिकहरूले केही सहयोग माग्छन् भने त्यसलाई म त्यति नकारात्मक रूपमा लिँदिनँ, किनभने हामी पनि यस देशका नागरिक हौँ। जसरी अरू नागरिकहरूले आफ्नो श्रम दिएर या अरू जे पनि दिएर सायद आफूलाई विश्वासको राजनीतिक पार्टीलाई सपोर्ट गर्छन्, त्यसैले गर्दाखेरि हामीले पनि आर्थिक परिवर्तन चाहन्छौँ। हामी चाहन्छौँ आर्थिक एजेन्डाहरूलाई अझ बढी सशक्त रूपमा अगाडि बढाओस् अनि यस्तो पार्टीहरूलाई हामीले पनि सहयोग गर्नको लागि मैले त्यति नकारात्मक रूपमा यसलाई लिएको छैन।
तपाईँहरूले चन्दा डोनेसन पार्टीलाई सहयोग कसरी गर्नुभएको छ? खुलेआम गर्नुभएको छ कि भित्रभित्रै हो कि ब्याङ्कबाट हो कि अथवा आफूलाई मन परेका भोलि अर्थमन्त्री हुने, उद्योग मन्त्री हुने, वाणिज्य मन्त्री हुने, प्रधानमन्त्री हुने नेताहरूको नाडी छामेर हो?
अब नवराजी, अब एउटा उद्योग व्यवसायीले चन्दा दिँदैमा उसले कुनै न कुनै भेस्टेड इन्ट्रेस्ट राखेको छ भन्न पनि अब यो अलिकति सङ्कीर्ण मानसिकता हो जस्तो लाग्छ। किनभने ठिक छ, हामी व्यापार व्यवसाय गर्छौँ, हामी चाहन्छौँ कि आफूले मन पराएको मान्छे अगाडि आओस्, तर
होइन? यसमा गिभ एन्ड टेक हुन्छ अरे नि त। तपाईँहरूले के दिनुहुन्छ भने भोलि केही प्रोजेक्ट, केही आयोजना, त्यसमा पनि हुन्छ ठेकापट्टा, होइन?
मैले जसरी अघि भने नवराजी, केही व्यक्तिहरूले, केही व्यवसायीहरूले सायद त्यो सोच राखेर चन्दा दिन्छन् होला, तर अधिकांश व्यवसाय उद्योगीहरूले के चाहन्छन् भने पोलिसी लेभलमा, एउटा पोलिसी लेभलमा बढी यो उद्योग मैत्री पोलिसी आओस् या वाणिज्य मैत्री पोलिसी आओस्, मुख्य हाम्रो आर्थिक एजेन्डालाई सशक्त रूपमा अगाडि बढाउन सक्ने पार्टी जसले विश्वास गर्छ निजी क्षेत्रमा, यस्तो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा जुन हामीले भनिराखेका छौँ, कि हामीले सधैँ भनेका छौँ अहिलेको अब आर्थिक एजेन्डा हो र पोलिटिकल चेन्जेसहरू धेरै भइसके, तर अब चाहिँ आर्थिक एजेन्डा नै चेन्ज हुनुपर्छ र जुन पार्टीले त्यो आर्थिक एजेन्डाको कुरा गर्छ त्यसलाई सहयोग गर्दाखेरि गिभ एन्ड टेक त एउटा
होइन, अहिले आर्थिक एजेन्डा कुरा गर्नुहुन्छ भने घोषणापत्र त लगभग उस्तै उस्तै छ। वामपन्थी भन्नुहोस्, प्रजातान्त्रिक भन्नुहोस्, होइन, लोकतान्त्रिक भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर तपाईँहरूलाई उहाँहरूले भनेको कुरा एउटै छ, व्यक्ति उहाँहरू नै हो। अर्को एउटा कुरा, जस्तो यहाँ उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, र यहाँहरूको जिल्ला उद्योग वाणिज्य सङ्घका साथीभाइहरू हामी सकेनौँ अब जान्छौँ तीर्थ भनेर जान आँट्नु भएको छ। तपाईँहरू पनि अब भोलि कुनै कार्यक्रमको सेमिनारको बहाना बनाएर हिँड्दै हुनुहुन्छ कि भन्ने कुरा पो उठिरहेको छ यहाँ।
होइन। म अब म व्यक्तिगत रूपमा भन्ने हो भने म यहीँ छु र यो चुनाव एउटा महत्त्वपूर्ण एउटा परिवर्तनको एउटा सङ्केत यो समय हो र यो समयमा म बाहिर जाने मेरो कुनै योजना छैन। जसरी तपाईँले भन्नुभयो केही साथीहरूलाई अनावश्यक दबाव पनि भएको हुनसक्छ, त्यो हिसाबले उनीहरू देशबाट अहिले तीर्थयात्रामा गएको पनि हुनसक्छ, तर अनावश्यक दबाव हुनु हुँदैन भन्ने उद्योग वाणिज्य महासङ्घको भनाइरहेको छ। तर अलिकति यो चुनावमा डोनेसन दिने यो गर्ने यसलाई चाहिँ यति नेगेटिभली लिनु हुँदैन र डोनेसन दिँदैमा आफ्नो व्यक्तिगत स्वार्थको लागि हामीले डोनेसन दिएको यो चाहिँ मलाई लाग्छ एउटा सानो सोचको एउटा कुरा मात्रै हो। किनभने हामीले पोलिसी लेभल चेन्जेस चाहन्छौँ, हामी चाहन्छौँ त्यस्तो पार्टी पावरमा आओस् जसले निजी क्षेत्रको कुराहरूलाई गम्भीरतापूर्वक लियोस् र जुन अहिले आर्थिक एजेन्डाका कुराहरू छन्।
जस्तो उहाँहरूको भाषणमा क्रान्तिकारी कुराहरू पनि हुनसक्छ घोषणापत्रमा। हामी अझ चिया कफी जहाँ चाहिँ जे गफ भइरहेको छ हिजो आज पसलमा, कार्यालयमा होइन, भन्दाखेरि बाटोघाटोमा, त्यो त पार्टीहरूले गरेको खर्च चाहिँ धेरै भएन र तपाईँहरूले गरेको उद्योग व्यापारभन्दा नि बढी भयो नि त यो, होइन?
खर्च बढी भएको छ, यसको लागि आचार संहिता पनि आएको छ र खर्च त्योभन्दा बढी हुनु हुँदैन भन्ने हाम्रो पनि भनाइ छ। तर तपाईँले विश्वको कुनै पनि एक्जाम्पल, कुनै पनि उदाहरणमा लिनुभयो भने निजी क्षेत्रले यस्तो चुनावमा सहयोग गर्छन् है।
त्यस्तो एउटा कुरा भनौँ है, जस्तो यहाँहरू बाबु बाजेको पालादेखि नै उद्योग व्यापार गर्दै आउनुभएको छ होइन, तर एक थरी उद्योगिक व्यवसायहरूले बरु व्यापार व्यवसायभन्दा फाइदा यता देखे जस्तो देखियो राजनीतिमा हो, तपाईँलाई त्यसो लागेको छ?
अब हेर्नुहोस् न, तपाईँ एउटा नेपाली नागरिकको हिसाबले एउटा कसैले उद्योग व्यवसाय गर्छ, तर त्यसको स्टेजेस, त्यसको प्रायोरिटिज लाइफमा चेन्ज हुनसक्छ। र हामी व्यवसायिक क्षेत्रबाट पनि जस्तै अब विनोद दाईको कुरा गरौँ, उहाँले व्यापार गर्नुभयो, व्यवसाय गर्नुभयो, विश्वमै आफ्नो नाम कमाउनु भयो र अहिले पोलिटिक्समा जानुहुन्छ भने त्यो एउटा स्टेज अफ लाइफ हो। यो आफूले परिवर्तन गर्नु खोजेका छौँ, जुन देशमा आफू जन्मियो, जुन देशको लागि आफू मर्नलाई तयार छु, त्यस देशको लागि पोलिटिक्समा गएर केही चेन्जेस लिएर आउने कसैको इच्छा छ भने त्यसलाई कसरी तपाईँले नेगेटिभली लिन सक्नुहुन्छ?
होइन, एकाध दुई व्यक्तिको त्यस्तो होला। अहिले निर्माण व्यवसायी महासङ्घमा झन्डै 40 जना निर्माण व्यवसायहरू प्रत्यक्ष रूपमा निर्वाचनमा होमिएको अवस्था छ। उद्योग वाणिज्य महासङ्घको चाहिँ अवस्था के छ?
उद्योग वाणिज्य महासङ्घमा पनि केही साथीहरू यसमा पनि गएका छन्, जिल्लाबाट हाम्रो पनि केही साथीहरूले पोलिटिक्समा गएका छन्।
जिल्ला उद्योग वाणिज्य सङ्घहरूको अवस्था?
यो सबै मैले यसलाई पोजिटिभली लिएको छु, किनभने धेरै फरक छैन होइन। मैले जस्तै मेरो कुरा गर्ने हो भने सायद मेरो लागि व्यवसाय गर्ने एउटा मुख्य उद्देश्य देशमा रोजगारी सृजना गर्नु नै हो, देशमा भ्यालु एडिसन गर्नु नै हो। र पोलिटिसियन्सहरूको या पोलिटिक्समा गएर मैले यो सेवा गर्न सक्छु भने, अब हुन त अहिले मैले ठुलो कुरा गरेको जस्तो लाग्छ होला, तर यो सबै मलाई लाग्छ त्यति कुनै नौलो कुरा होइन।
तर व्यवहारमा त्यस्तो देखिँदैन नि। जस्तो यहाँहरूको उद्योग व्यवसाय व्यापार सब छोडेर ब्याङ्कबाट कर्जा ल्याएको हुन्छ, लोन लिएको हुन्छ होइन, त्यो सबै कुरा छोडेर राजनीतिमा होमिनु राम्रो हो र देशको अर्थतन्त्रको लागि? त्यो त राम्रो होइन पक्कै पनि।
किन तपाईँ हरेक देशको इक्जाम्पल हेर्नुहोस्, अहिले पोलिटिसियन्सहरू धेरै देशमा, अब अमेरिकाकै इक्जाम्पल दिनुहोस्, अब त्यो नराम्रो इक्जाम्पल पनि हुनसक्छ होला। अब डोनाल्ड ट्रम्प एउटा व्यापारी व्यवसायी मान्छे हो, ऊ पनि आएको छ।
हेर्नु न, आज विश्व राजनीति चौपट हुँदै गइरहेछ नि, त्यो मान्नुहुन्छ नि।
र तर मैले जसरी अघि भने यो नराम्रो इक्जाम्पल हुनसक्छ होला, तर राम्रो इक्जाम्पल्सहरू पनि धेरै छ नि, जहाँ उद्योगी व्यवसायीहरूले आएर ठुलो परिवर्तन गरेका छन् होइन। किनभने यस उद्योग व्यवसाय भने चाहिँ म्यानेजमेन्ट हो, म्यानेजमेन्ट गर्न कसैले सिक्छ भने देशलाई म्यानेजमेन्ट पनि त गर्न सक्छ नि। भनेपछि
तर यहाँ त के देखियो भने व्यवसायीहरूको चाहिँ चाहना चाहिँ राजनीतिमा गएर चाहिँ अलिकति सत्तामा जाँदा चाहिँ उद्योग व्यापार अथवा त्यहाँको लाइसेन्सिङ प्रक्रिया होला होइन, अथवा ठेक्कापट्टा होला, त्यसमा चाहिँ अब जस्तो उद्योग वाणिज्य महासङ्घ जस्तो छाता सङ्गठनलाई एउटा यो विषयमा चिन्ता त लाग्नुपर्ने हो
होइन नवराजजी, पहिला मैले एउटा प्रश्न तपाईँलाई के गर्न चाहन्छु भने पोलिटिक्स भनेको के नराम्रो ठाउँ हो र? नराम्रो ठाउँ त होइन नि। एउटा देशलाई परिवर्तन गर्ने एउटा थ्योरिटिकली हेर्ने हो भने केही प्र्याक्टिकल इक्जाम्पल्सहरू होलान्, तर थ्योरिटिकली हेर्ने हो भने त पोलिटिक्स गर्न देशलाई परिवर्तन गर्ने, यो देशलाई उन्नतिको बाटोमा लग्नलाई नै मान्छेहरू पोलिटिक्स गर्छन्। भनेपछि तपाईँले पोलिटिक्समा केही विकृतिहरू छन् होला, तर त्यो विकृतिलाई मात्रै हेरेर पोलिटिक्सै नराम्रो त होइन नि। र पोलिटिक्समा आज मेरो के भनाइ छ भने बिजनेसम्यान मात्रै होइन, एउटा सर्वसाधारणबाट उठेको एउटा विद्यार्थीहरू पनि जानु पर्यो, युथहरू आउनु पर्यो। जब यो ठाउँलाई परिवर्तन गर्न सक्नु पर्यो, यो पोलिटिक्स भनेको नराम्रो हो भनेर मात्रै हामीले सोच्यौँ भने कसरी देश परिवर्तन हुन्छ?
होइन? मैले त्यसो भन्न खोजेको होइन कि त्यो त पोलिटिक्समा चाहिँ अब सबै पोलिटिक्समा देखियो, डक्टर पोलिटिक्समा, इन्जिनियर पोलिटिक्समा, पत्रकार पोलिटिक्समा होइन, सबै खालका मानिसहरू उद्योगिक व्यापारी पोलिटिक्समा, निर्माण व्यवसाय पोलिटिक्समा, भने प्राध्यापक पोलिटिक्समा, भनेपछि अब सेवा कसले गर्ने, उद्योग कसले चलाउने?
नवराजी, यो सबै शुभ सङ्केत हो। जब राम्रा प्रोफेसनल मान्छेहरू पोलिटिक्समा आउँछ भने पक्कै पनि हाम्रो देश केही परिवर्तन हुन सक्छ भन्ने हामी आशा लिन सकिन्छ।
होइन, पोलिटिक्समा लुछाचुँडी होइन र जस्तो यहाँले जस्तो धेरै कुरा बुझ्नु भएको छ, धेरै त्याग गरेका नेताहरू छन्, त्यस्ता नेताहरूलाई आज के छ भने चुनावको टिकट दिने बेलादेखि नै पैसाको बिटो बोकेर भनौँ केही उद्योगिक व्यवसायहरू पनि जानुभयो होला होइन, निर्माण व्यवसाय जानुभयो होला, मतलब चुनाव चाहिँ व्यापारीको हातमा गयो भन्छन् नि मान्छेहरू।
अब यसमा तपाईँले नेपालको पनि इतिहास ऐतिहासिक रूपमा हेर्ने हो भने पहिला पनि पैसा नभइकन त पोलिटिक्स गरेका थिएनन्। पहिला पनि पोलिटिक्समा एउटा घरानीहरू जुन थिए या यसरी जुन पैसाको त चाहिन्छ पोलिटिक्स गर्नको लागि र पैसा अहिले व्यापारी व्यवसायीसँग छ। तर मैले अघि जुन भन्न के खोजिरहेको छु भने यसलाई नेगेटिभली नलिउँ। कसैले शुद्ध मनले देशको सेवा गर्न पोलिटिक्स आउँछ भने त्यसलाई किन नेगेटिभली लिने? हामीले जुन एउटा विकृति छ जसमा 10% या 20% हुनसक्छ पोलिटिक्समा बढी छ, त्यो विकृतिलाई मात्रै हेरेर अब यहाँ जाने भने भेस्टेड इन्ट्रेस्टको लागि गइरहेका छन् भनेर होइन नि। कसैले देश सेवा गर्नलाई पनि त पोलिटिक्स आउन सक्छ, जान सक्छ।
जस्तो मानव तपाईँले 10 करोड रुपियाँ चाहिँ कुनै एउटा उद्योगमा कल कारखानामा लगानी गर्नुभयो भने त्यहाँ रोजगारीको सिर्जना हुन्छ, उद्योग व्यापार फर्स्ट आउँछ होइन। आज 10 करोड रुपियाँ तपाईँ राजनीतिमा लगानी गर्नुहुन्छ भने के पाउनुहुन्छ? जस्तै मेरो यो एकदम सिधा प्रश्न।
मैले अहिलेसम्म कसैले पैसा हालेर राजनीतिमा गएको छ, पोलिटिक्समा आफूलाई आफ्नो आफ्नो सिट इन्स्योर गर्नको लागि पार्टीलाई चन्दा दिएर गएको छ भन्ने कुरा मका चाहिँ आधिकारिक जानकारी छैन।
जस्तो नेपालको ठुलो एउटा व्यापारिक घरानिया गोल्छा समूह होइन, गोल्छा अर्गनाइजेसनले 10 करोड रुपियाँ उद्योगमा लगानी गर्नुको सट्टा बरु राजनीतिलाई दिए फाइदा हुन्छ भन्ने सोच राख्यो भने के होला?
यो नेगेटिभ हुन्छ, यस्तो गर्नु हुँदैन भन्ने म भन्छु।
तर तपाईँलाई फाइदा त्यहाँ हुन्छ हो।
मैले जसरी अघि भने, अब केही अब तपाईँले गोल्छा अर्गनाइजेसनको नाम लिनुभयो, तर मैले के भन्न चाहन्छु भने कसैले आफ्नो भेस्टेड इन्ट्रेस्टको हिसाबले पैसा दिएको छ, मैले यहाँ पैसा दिएको बापत मैले भोलि केही काम गराउँछु भनेर सोचेको छ भने त्यो नेगेटिभ कुरा हो। तर कसैले मैले पैसा दिएर, म चन्दा दिएर एउटा यस्तो पार्टीलाई सहयोग गरिरहेको छु जसले भोलि परिवर्तन लिएर आउन सक्छ भनेपछि यसलाई चाहिँ किन नेगेटिभली लिने?
यहाँ मसँग प्रश्नको यहाँ तपाईँहरूलाई सोध्ने धेरै छन् हेर्नुहोस्। जस्तो अब व्यवसायीहरूले व्यवसाय छाडेर सिधै दलमा आबद्धता लिन खोजेको है, दलमै प्रवेश गरेको एउटा कुरा एउटा छ, अनि
अब यसको जवाब म दिँदै गर्छु है। यसको जवाब के छ भने कि व्यवसाय भनेपछि के हामीलाई पोलिटिक्समा आउनलाई कुनै बन्देज गरिएको छ, कुनै छैन।
होइन
जब एउटा सर्वसाधारण मान्छे जब पोलिटिक्समा आउँछ तब कसैलाई केही समस्या छैन। जब एउटा व्यापारी व्यवसायी मान्छे, एउटा उद्योगी मान्छे जब पोलिटिक्समा आउँछ भने किन ठुलो कुरा भयो त? के फरक छ?
डरलाग्दो भयो।
अब यो मलाई लाग्छ एउटा यो सोचबाट बाहिर निस्किनुपर्छ। हामीले नेपालबाट बाहिर निस्केर हेरौँ न एकचोटि। आज इन्डियामा हेर्नुहोस्, अरू अरू ठाउँमा हेर्नुहोस्, आज व्यापारी व्यवसायीहरू पोलिटिक्समा गएर केही परिवर्तन गरेका छन् र राम्रो इक्जाम्पल्सहरू सेट गरेका छन्। र
जस्तो भारतमा पनि नरेन्द्र मोदीले कालो अर्थतन्त्रलाई निकै प्रहार गर्नुभयो नि होइन, त्यो केही कुरा बुझेर गर्नुभएको होला।
हो
तर हामीका पछिल्लो दिनमा कालो अर्थतन्त्र मौलायो नि,
होइन, तर अब यसको कुनै मलाई आधिकारिक जानकारी मका छैन। तर जुन इन्डियाको मैले जुन इक्जाम्पल दिइरहेको थिएँ, इन्डियामा मात्रै होइन, तपाईँ युरोपको इक्जाम्पल हेर्नुहोस्, अमेरिकाको इक्जाम्पल हेर्नुहोस्, अरू अरू देशको इक्जाम्पल्स हेर्नुहोस्। अहिले उद्योगिक व्यवसायीहरूले आएर परिवर्तन गरेका छन् र राम्रो उदाहरणहरू सेट गरेका छन् र कोही पोलिटिक्समा जान चाहन्छ भनेपछि त्यसलाई किन नेगेटिभली लिने हामीले?
तर एक किसिमको डर त्रास चाहिँ बढ्यो समाजमा। अब डनहरू पनि अब विभिन्न समूहमा लागेकाहरूले पनि त्यही चन्दा दिइरहेका छन्, हाम्रो उद्योगिक व्यापारीहरू त्यही राजनीतिमै होमिएका छन्, अनि उद्योग व्यापार टाट पल्टेको छ।
नवराजी
अहिले पनि व्यापार घाटा बढिरहेको छ। उद्योग धन्दा यहाँले भन्नुभयो द्वन्द्वकालमा हाम्रो सबै उद्योग धन्दा बन्द भयो, हामी के गर्ने भन्नुभयो, फेरि अहिले अब हामी राजनीतिमा जान्छु भन्दै हुनुहुन्छ भने यो त अलिकति,
होइन, नवराजी, उद्योग धन्दा केही बन्द पनि भएका छन्। हाम्रो देशमा अहिले अर्थतन्त्रमा ठुलो समस्याहरू पनि छन्, जस्तै अघि तपाईँले भन्नुभयो हाम्रो ब्यालेन्स अफ ट्रेड एउटा ठुलो समस्याको रूपमा देखिएको छ। तर पोजिटिभ्स पनि छन्। पोजिटिभ के छ भने गत वर्ष नेपालको उद्योग 10%ले बढ्यो, हाम्रो जिडिपी 7%ले मात्रै बढेको थियो। र अरू पनि हेर्ने हो भने नेपालको अहिले ब्यालेन्स अफ पेमेन्टको समस्या छैन, त्यो रेमिटेन्सले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्टको समस्या छैन। हाम्रो आर्थिक वृद्धि दर गत वर्ष 7%, जुन कुनै पनि अन्तर्राष्ट्रिय मापदण्डबाट तपाईँले तुलना गर्नुहुन्छ भने त्यो राम्रो मानिएको छ। यो वर्ष पनि राम्रो हुन्छ भन्ने एउटा
तर त्यो 7% व्यवहारिक होइन पनि भन्छन् अर्थविदहरू।
फोरकास्ट गरिएको छ। छैनन् होला, तर 7%ले बढेको त छ नि।
यो 7 जस्तो एउटा कुरा है, जस्तो अब उद्योगी व्यवसायीहरूले उद्योग धन्दा बन्द गरिरहेको अवस्था होइन, उहाँहरू राजनीतिमा आइरहेको अवस्था, हाम्रा युवाहरू छन् नि, युवाहरू देश छोडेर बाहिर गएको अवस्था, उहाँहरूले जुन हाम्रा युवाहरूले रगत पसिना बगाएर कमाएको रेमिटेन्सले मात्रै देश त चल्दैन। उहाँहरूलाई आज भोट हाल्ने चाहिँ उहाँहरूलाई कार्यकर्ता पनि छैन, युवा छैनन्।
नवराज सर, यही कुरा परिवर्तन हुनुपर्छ भनेर त अब राजनीतिमा व्यवसायहरू आउनु पर्यो, उद्योगी आउनु पर्यो, किनभने उनीहरूले यो दुःख बुझेका छन्। उनीहरूले के गर्दाखेरि यो देशमा रोजगारी सिर्जना गर्न सकिन्छ भनेर।
तर आज मलाई एउटा अनौठो चाहिँ के लाग्यो भने, जस्तो नेपालको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष आफै भनिरहनु भएको छ कि नेतृत्व तहमै रहनुभएको होइन, हामी अब राजनीतिमा पो आकर्षण देखिरहेका छौँ भन्नुहुन्छ।
यो त हामीलाई चिन्ता भयो, नेपालीलाई चिन्ता भयो कि अब हाम्रो चाहिँ मुलुकको निजी क्षेत्रको छाता सङ्गठनका भनौँ न चाहिँ मुख्य उद्योगिक व्यवसायहरू नै राजनीतिमा माया उहाँको होइन, माया ममता आकर्षण।
हाम्रो एउटा समस्या के छ भने नवराजजी, एउटा हामीले एकजना गयो या दुईजना गयो भने हामीले सबै बथानै जान लाग्यो भने जस्तो कुरा हामीले एउटा इम्प्रेसन बनाउँछौँ। अहिले कतिजना उद्योगी व्यवसाय 10 जना 15 जना गए, 20 जना गयो होला है, तर लाखौँमा छ नि उद्योगी व्यवसायीहरू, सबैजना त गएका छैनन् होइन, केही गएका छन् होला। उनीहरूले होइन, उनीहरूले केही आकर्षण देखेका होलान् पोलिटिक्समा। भनेपछि कसैले पोलिटिक्समा आकर्षण देखेर कि पोजिटिभली म चेन्ज लिएर आउँछु यो देशमा, म यो देशको लागि गर्छु, मैले यो पोलिटिक्स पनि, मैले अर्थतन्त्र पनि बुझेको छु, मैले उद्योग पनि बुझेको छु, मैले वाणिज्य क्षेत्र पनि बुझेको छु, त्यहाँ समस्याहरू के छन्, कसरी गर्दाखेरि देशमा जुन अहिले व्यापार घाटा कम गर्न सकिन्छ, कसरी यो यस देशमा रोजगारी गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, मैले सो पोजिटिभली पनि त्यो मान्छे जान सक्छ नि।
म एउटा कुरा गर्छु है त आज, एउटा जस्तो हामी कहाँ उद्योगिक व्यवसायहरूलाई सत्ताको आकर्षण बढी हुँदो रहेछ, किनभनेदेखि साइकालमा, राजाको साइकालमा निजी क्षेत्रको छाता सङ्गठन अथवा उद्योगिक व्यवसायहरूको प्रतिनिधि संस्थाका बालवाला अध्यक्षहरू, पूर्व अध्यक्षहरू नै मन्त्री भनौँ न, उहाँहरू सहायक मन्त्री, राज्य मन्त्रीको लागि पनि हतारिनु भयो देखियो होइन। तर चेन्ज त के आयो त?
अब चेन्ज पोलिटिसियन्सहरूले के चेन्ज लिएर आयो त होइन, शिक्षकहरूले के चेन्ज लिएर आयो त होइन?
होइन, पोलिटिक्सको त पेसा नै हो होइन, शिक्षक पोलिटिक्सको त्यो उहाँहरूको पेसा हो होइन, तर उद्यमीहरूको पेसा त राजनीति होइन।
अब होइन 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 उद्योगिक व्यवसायहरूले आएर कुनै जादुको एउटा छडी लिएर आएर कुनै तुरन्तै परिवर्तन गर्न सक्छन् भन्ने त होइन नि। खास भन्यो भने तपाईँ भन्नुहोस् न, देशको अहिले हाम्रो शिक्षाको हालत कस्तो छ भने शिक्षकहरूले केही गरेनन् त। आज पोलिटिक्सको हालत यस्तो छ, देशको हालत यस्तो छ भनेपछि अर्थविज्ञहरूले केही गरेनन्, पोलिटिसियनहरूले केही गरेनन्। परिवर्तन समयसँग हुन्छ, परिवर्तन भइ पनि रहेको छ। तपाईँ अहिले 20 वर्ष पुरानो नेपाल र अहिलेको नेपालमा हामीले चाहे जतिसुकै नकारात्मक कुरा गरे तापनि देश त परिवर्तन भएको छ नि। देश अहिले नेपालमा गरिबी निवारणको जुन कार्यक्रमहरू जुन भएका छन्, जस्तै रेमिटेन्सले गर्दाखेरि या अन्य, यो विश्वमा उदाहरण रहेको छ। अहिले जुन हामी बच्चा हुँदाखेरि जुन हामी दुर्गम ठाउँ भन्थ्यौँ, त्यो ठाउँमा अहिले गएर हेर्नुहोस् त कति सुगम भइसकेको छ, त्यहाँ व्यवस्थाहरू कति भइसकेको छ, कति जनताले उन्नति गरिसकेका छन् होइन।
तर त्यो यहाँले पनि भन्नुभयो रेमिटेन्सबाट भइरहेछ।
होइन, रेमिटेन्स पनि छ, अरू पनि छ, सरकारको लगानी पनि छ। आज 75 जिल्लामा ट्र्याक पुगिसकेको छ, धेरै जसो सदरमुकाम जोडिसकेको छ ट्र्याकले होइन। जुन ठाउँमा पहिला मान्छे जान सक्दैनन्थे, जानलाई 15-20 दिन लाग्थ्यो, अहिले मोटरसाइकल चढेर एक दिनमा पुगेका छन्। देश त परिवर्तन भएको छ नि। देशको अहिले बजारको तपाईँले हालत हेर्नुहुन्छ भने हरेक क्षेत्रमा 10 वर्षमा एउटा ठुलो परिवर्तन आएको छ, सकारात्मक परिवर्तन आएको छ।
तर 10 वर्षको बिचमा यता चाहिँ मैले यो कुरा भन्नुहुन्छ कि हुँदैन थाहा छैन, मूल्यवृद्धि कालोबजारी पनि बढ्यो नि।
मूल्य वृद्धि, कालोबजारी, हामी एकातिर एउटा संविधान बनाएका छौँ जसमा खुला अर्थतन्त्रको कुरा गरेका छौँ होइन, र अर्कोतिर मूल्य वृद्धि र कालोबजारीको कुरा गरेका छौँ। कालोबजारी भनेको के हो मैले त अहिलेसम्म बुझ्न सकेको छैन है। अब जस्तै उदाहरणको लागि तपाईँ एउटा
जस्तो अहिले म एउटा उदाहरण दिन्छु
मलाई दुईवटा इक्जाम्पल पहिला मलाई दिन दिनुहोस्। तपाईँ बुद्ध एयरमा जानुहुन्छ, तपाईँले एउटा सपोज 4000 तिरेको छ भनेपछि अर्को मान्छेले 7000 पनि तिरेको हुनसक्छ नि, किनभने उसले लास्ट मिनटमा टिकट गरायो होइन। यो कुरा त कालोबजारी होइन। अर्को उदाहरणको लागि तपाईँले कोका कोला खानुहुन्छ बजारमा होइन, र तपाईँले त्यसको लागि हुनसक्छ 25 रुपियाँ 30 रुपियाँ तिर्नुहुन्छ होला, र त्यही गएर 5 स्टारमा खाने हो भने त 200 रुपियाँ तिर्नुहुन्छ, 150 रुपियाँ तिर्नुहुन्छ होइन, किनभने तपाईँले त्यहाँ अरू सर्भिसेसहरू पाइराख्नु भएको छ होइन। यस्तै गरेर अब तपाईँले एउटा सफ्टवेयर बेच्नु भएको छ जसमा तपाईँले आफ्नो पुरा बुद्धि विवेक लगाएर तपाईँले 10 वर्ष गरिराख्नुहुन्छ, तपाईँले दिँदाखेरि त्यसमा कति प्रफिट राख्ने त होइन। अहिलेको जमानामा कालोबजारीको ऐन परिवर्तन हुनुपर्छ भन्ने उद्योग वाणिज्य महासङ्घले भन्दै आएको छ है।
भन्दै आएको छ। जस्तो अर्को कुरा चाहिँ अर्थतन्त्रमा कालोबजारीको खेलहरू बढी भइरहेको बेलामा राजनीतिमा पनि प्रवेश गर्यो कि भन्ने मात्रै शङ्का हो, हाम्रो शङ्का त्यो हो।
अरे होइन नवराज सर, एउटा कुरा भन्नुहोस् न, पोलिटिक्स, व्यवसाय, यो सबैजना हाम्रो जस्तो समाज हुन्छ त्यस्तै त हुन्छौँ हामी होइन, हामी अलग त होइनौँ नि।
अनि
सुन्नुहोस् न, आज पोलिटिसियन्सहरूलाई हामी बसेर टाढा बसेर गाली गर्छौँ या उद्योगिक व्यवसायहरूलाई बसेर गाली गर्छौँ, हामी के हौँ त? हामी यही समाजको एउटा भाग त हौँ नि होइन। जस्तो समाज हाम्रो बनेको छ, हरेक क्षेत्रमा विकृति आएको छ र यसलाई विकृतिलाई मात्रै हेरेर ल हाम्रो समाज बिग्रियो भनेर कहीँ हामी जानवाला छैनौँ। हामीले के हेर्नु पर्यो भने यो विकृतिहरूलाई कसरी हामी यसलाई कम गर्दै लग्ने र यसको पोजिटिभ पक्षहरू हेरौँ न। आज तपाईँ पोजिटिभ पक्ष हेरौँ, कि उद्योगिक व्यवसायहरूले यस देशमा निजी क्षेत्रले के कन्ट्रिब्युसन गरेको छ। आज 70% भन्दा बढी राजस्व निजी क्षेत्रले उठाएर दिएको छ, 80% भन्दा बढी रोजगारी निजी क्षेत्रले।
म यहाँनिर एउटा प्रश्न गर्छु है त, म यहाँनिर एउटा चाहिँ जस्तो आज पनि तपाईँको के छ भने उद्योगको जिडिपी त घटेको छ, ट्रेडिङ मौलाएको छ, आयात निर्यात बढेको छ।
एकछिन
हेर्नुहोस्, यो कुरा एकदम फ्याक्ट हो।
होइन, ठिक होइन, यसको पनि
तर तपाईँहरूको जुन भनौँ न एउटा पुरानो पुस्ताले गरेको उद्योग व्यापार उद्योग थियो नि, उद्योगको जिडिपी त घटेको मान्नुहुन्छ?
होइन, उद्योगको पहिला 14-15% भाग भइसकेको थियो, अहिले घटेर 5-6% पुगेको छ। तर तपाईँले यो हेर्नुहोस् न, आज जब सरकार राजस्वमुखी भएको हुन्छ नि तब व्यापार आफै जुन यो आयातमुखी हुन्छ। यो किनभने देश एउटा परिस्थिति देशको यस्तो थियो कि राजनीतिक परिवर्तन भइरहेको थियो, यस बेला ठुलो लगानी गर्नको लागि स्थिति ठिक थिएन।
म एउटा कुरा सोधौँ है, जस्तो भूकम्प गयो हामी कहाँ 72 सालमा, मान्यज्यूहरूलाई सांसदज्यूहरूलाई पनि त्रिपालको व्यवस्था नभएर चाहिँ हामी कहाँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ हामी कहाँ उद्योग खोइ त अप्ठ्यारो पर्दाखेरि भनौँ न हामीलाई चाहिने न्यूनतम वस्तुहरू चाहिने उद्योगहरू पनि हामी कहाँ रहन्छ नि त।
पक्कै पनि हाम्रो परनिर्भरता एकदम बढिसकेको छ होइन।
जस्तो हामी कहाँ जुटको
र त्यसपछि जुन नाकाबन्दी भयो त्यसमा चाहिँ हामीले यो जुन भूकम्पपछि नाकाबन्दी भयो, त्यो नाकाबन्दीमा हामीले सबैले के एउटा कुरा रियलाइज गर्यो भने हामी कति परनिर्भर भइसकेका छौँ र जरुरी के छ भने हामी आत्मनिर्भर हुनु है हामी। तर यसको एउटा प्र्याक्टिकल तपाईँले हेर्नुहुन्छ भने हामी WTO जस्तै विभिन्न ट्रेड एन्ड ट्रान्जिट ट्रिटीहरूमा हामीले साइन गरिसकेका छौँ है। र हामीले अब आउने समयमा सबै उद्योग नेपालमा राख्न सकिन्छ भन्ने कुरा पोसिबल छैन। जरुरी के छ भने नेपालबाट एक्सपोर्ट बढाउनुपर्छ र नेपालको परनिर्भरता घटाउनुको लागि जुन उद्योग नेपालमा आउन सकिन्छ त्यसलाई चाहिँ पुरै सहयोग गरेर नेपालमा लिएर आउनुपर्छ। र
एउटा कुरा सोधेँ फेरि मैले है त, जस्तो अहिले हामी कहाँ एफडिआईको त्यो एउटा पाटो छ, तर हाम्रो पनि लगानी बाहिर हो नि त, केही उद्योगिक व्यवसायले घुमाउरो बाटोबाट आफ्नो लगानी विदेशमा गरेका छन्,
अब हामीले उद्योग वाणिज्य महासङ्घले पनि सधैँ के भनेको छ भने ट्याक्स तिरेको पैसा छ भने कसैले पनि बाहिर लगानी गर्न दिनुपर्छ है। यो कुरा चाहिँ हामीले भनेकै र अनि हामीले के भनेका छौँ भने तपाईँले गर्न दिनुहुन्न भने त्यो नेगेटिभ यो चाहिँ अर्को घुमाउरो पाराले बाहिर जान सक्छ। त्यसैले गर्दा यसलाई रोक्नको लागि, यसलाई लिगलाइज गर्नको लागि तपाईँले चाहिँ यसलाई चाहिँ पर्मिसन दिनुपर्छ भन्ने कुरा छ। अब केही व्यापारी व्यवसायहरूले बाहिर लगानी गरे या के गरे, तर त्यस्ता पनि छन् नि जसले यही देशमा लगानी गरेर म यही देशमा गर्छु, यही देशमा रोजगारी सिर्जना गर्छु, भ्यालु एडिसन गर्छु, देशलाई आत्मनिर्भर बनाउँछु भन्ने सोच राख्नेहरू पनि व्यवसायीहरू पनि छन् नि। उहाँहरूलाई हेर्नुहोस् न, उहाँहरूको then के छ आज? यसमा कुनै दुई मत छैन कि जुन हिसाबले रोजगारी सिर्जना हुनुपर्ने थियो त्यो हुन सकेको छैन। तर सङ्केतहरू त राम्रो छ नि। अहिले सङ्केतहरू जुन आइरहेको छ, गत वर्ष एउटा ऊर्जाको समस्या मात्रै समाधान भइसकेपछि नेपालको उद्योगमा एउटा ठुलो फड्को मारेको छ। र मलाई विश्वास छ अर्को 5 वर्षमा तपाईँ हेर्नुहोला देश सिमेन्टमा आत्मनिर्भर हुन्छ, हामी ऊर्जामा आत्मनिर्भर हुन्छौँ। ऊर्जा भने हाइड्रो पावरमा हामी इलेक्ट्रिसिटीमा हामी आत्मनिर्भर हुन्छौँ। हामी हुनसक्छ अरू पनि 4-5 वटा क्षेत्र छन् जसमा हामी आत्मनिर्भर हुन्छौँ। यो स्टेप बाई स्टेप चलिरहेको छ नि।
भोलि आशा गर्ने ठाउँ छ।
पक्कै पनि म त एकदमै विश्वास गर्छु कि आउने समय नेपालको लागि यो राजनैतिक परिवर्तनमा पनि अहिले हेर्नुहोस् न, पहिला पहिला हुन त पब्लिक रेटोरिकको लागि सबै पोलिटिसियन्सहरूले अर्थतन्त्रको कुरा गरे, तर अर्थतन्त्रको बारेमा कसैले सोचेनन्, त्यो एउटा भोट राजनीति मात्रै थियो।
जस्तो
तर समय परिवर्तन भइरहेको छ र अहिले मलाई विश्वास छ यो इलेक्सनपछि तपाईँ हेर्नुहोला सबै पोलिटिकल पार्टिजहरू जेन्युनली देशमा रोजगारी सिर्जना गर्ने र कसरी देशमा बढी भ्यालु एडिसन गर्ने तर्फ लाग्छन्। म त यो कुरालाई भन्छु, यो एउटा हाम्रो राजनीतिको लागि, हाम्रो देशको लागि यो इलेक्सन चाहिँ एउटा टर्निङ प्वाइन्ट हुनेछ।
जस्तो एउटा कुरा गरौँ, जस्तो उद्योग वाणिज्य महासङ्घले चन्दा दिँदाको प्रक्रियाहरूलाई कसरी बनाएको छ, के छ तपाईँहरूलाई, मतलब कसरी माग्दा, चन्दा माग्दा कसरी माग्ने हो, ब्याङ्कबाट दिने हो कि व्यक्तिगत रूपमा दिने हो कि खुसुक्क दिने हो कि?
नराजी, हामीले यसमा तिनवटा कुरा भनेका छौँ। हाम्रो पहिलो कुरा के भनेको छौँ भने अनावश्यक दबाव नदिनुहोस् है। अनावश्यक
अनावश्यक दबाब भनेको के हो, त्यसको परिभाषा पनि फरक छ।
दबाव भन्नाले पोलिटिसियन्सहरूले धम्की या दबाव दिएर होइन तिमीले यो गर्नै पर्छ, दबाव दिएर यो चन्दा चाहिँ सङ्कलन नगरून् भन्ने पहिलो हाम्रो डिमान्ड। हाम्रो सेकेन्ड डिमान्ड के हो भने हामीले जति पनि पेमेन्ट गर्छौँ हामीलाई चेकबाट पेमेन्ट गर्न दिनुपर्छ होइन, र उनीहरूले एक्सेप्ट गर्नुपर्छ चेकको पेमेन्ट, त्यो पनि अकाउन्ट पे चेक।
र तेस्रो कुरा हामीले के भनेका छौँ भने यो जुन खर्च हुन्छ त्यसलाई चाहिँ हामीले एउटा भ्यालिड खर्चको रूपमा हामीले आफ्नो अकाउन्टमा लेख्न सक्नुपर्छ र यो कुरालाई आन्तरिक राजस्व विभागले यो खर्च जेन्युन खर्च हो भनेर त्यसलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा हाम्रो तिनवटा डिमान्ड रहेको छ हैन। यसले के हुन्छ भने विकृति पनि कम हुन्छ।
जस औद्योगिक व्यवसायले ब्याङ्कबाट कर्जा लिएर यसरी चन्दा दिन मिल्छ मिल्दैन
होइन, ब्याङ्कबाट कर्जा लिएर तपाईँले चन्दा दिनु मिल्दैन भन्ने कुरा होइन। तपाईँको ब्यालेन्स सिटले तपाईँलाई अलाउ गर्छ, तपाईँको प्रफिट छ भने तपाईँले दिन सक्नुहुन्छ नि। के तपाईँलाई के लाग्छ कि भारतको सबभन्दा ठुलो रिलायन्स कम्पनीले के ब्याङ्कबाट कर्जा लिएको छैन र? त्यो कर्जा लिनु एउटा कस्ट सेन्टर हो, तर त्यो कर्जा लिँदैमा पहिला कर्जा तिर्नुपर्छ अनि मात्रै चन्दा दिनु पाउनुपर्छ भन्ने कुरा, यो कुरा चाहिँ कुनै पनि आधारले यो कुरा चाहिँ मान्य हुँदैन, कुनै पनि देशमा यो मान्य छैन।
भनेपछि अहिले व्यवसायले कुन स्रोतबाट दिइरहेका छन्?
होइन, तर अब तपाईँले ब्याङ्कबाट तपाईँले कर्जा लिनुभएको छ भने तपाईँले तिर्नुहुन्छ, तपाईँले के न के धितो राखेर त लिनुभएको छ। ब्याङ्कले तपाईँलाई फ्रीमा पैसा खेल्नलाई त दिएको होइन नि, के होइन पैसा लिनुहोस् त्यसपछि मलाई फर्काउनै पर्दैन भन्ने त होइन नि।
जस्तो अहिले
तपाईँले पैसा, ब्याङ्कको पैसा, नेपालको कानुन त यति कडा छ, तपाईँले ब्याङ्कको पैसा फर्काउनु हुन्न भने तपाईँलाई जुन किसिमको कारवाही ब्याङ्कहरूले गर्न सक्छ नेपालमा, अरू कुनै देशमा गर्न सक्दैन।
हिजो एउटा उद्यमीले चिन्ता गर्दै हुनुहुन्थ्यो, अब ब्याङ्कबाट पैसा लिएको छ उद्योगको लागि, कारखानाको लागि के गर्ने, अब दलहरूलाई दियो भन्नुहुन्छ उहाँ। अब यस्तो भने के हुन्छ? ब्याङ्क पनि डुब्यो, उद्योग पनि डुब्यो, दल पनि डुब्यो होइन?
होइन, अब त्यो होइन, त्यस्तो मान्छेहरू म के भन्छु भने उनीहरूले व्यवसाय पनि गर्नु हुँदैन, उद्योग पनि गर्नु हुँदैन। किनभने तपाईँले अब ब्याङ्कको पैसा त तिर्नु पर्यो, अब घर बेचेर तपाईँले पैसा तिर्नु पर्यो,
हिजो एकजना निर्माण व्यवसाय महासङ्घको महासचिवले के भन्दै हुनुहुन्थ्यो भने 40जना निर्माण व्यवसायीहरूबाट चाहिँ उहाँहरू प्रत्यक्ष रूपमा उठ्दै हुनुहुन्छ। एकजना उम्मेदवारले कम्तीमा 50 लाख रुपियाँ खर्च गर्नु, घटीमा 50 लाख खर्च गर्नुभयो भने 20 करोड खर्च हुन्छ अरे। अनि मैले सोधेँ त्यो 20 करोडको पुल बनाउनु उहाँले सक्नुभयो भने के हुन्छ भन्दाखेरि के हुन्छ के हुन्छ, जे हुन्छ हुन्छ।
अब कसले के खर्च।
हाम्रो चिन्ता चाहिँ अहिले कन्सर्न यतातिर हो।
अब
तपाईँहरू चुनावमा आउनुभयो अथवा भोलि सांसद हुनुहोला, मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, त्यो चिन्ता भन्दा पनि
नवराजी एउटा कुरा भन्नुहोस् न मलाई, पैसाकै बलमा कसैले चुनाव जित्न सक्छ?
तर अहिले त्यही देखियो
होइन, त्यसो भए त हाम्रो जनतालाई तपाईँले गाली गर्दै हुनुहुन्छ। तपाईँ एकचोटि विचार गर्नुहोस् न, पैसाकै बलमा तपाईँले भोट किन्न सक्नुहुन्छ भने तपाईँले त्यो उद्योग व्यवसायलाई गाली गरेको होइन, तपाईँले त्यो नेपालको जनतालाई गाली गर्नुभयो। या तपाईँले के भन्दै हुनुहुन्छ भने तपाईँले पैसाको बलमा सबै चुनावलाई तपाईँले डक्टर गर्न सक्नुहुन्छ भन्नुभयो भने त्यो त झन् ठुलो गम्भीर आरोप
होइन, अहिले निर्वाचन आयोगले गरेको छ 25 लाख रुपियाँ खर्च गर्न पाउने भनेको छ।
हो। मैले त्यही भन्दैछु कि पैसाको बलमा जित्ने नेपाल अब परिवर्तन भइसकेको छ। कुनै सायद जमाना थियो होला कि तपाईँले बोलाएर दुईवटा कोक खुवाएर तपाईँले चुनाव जित्न सक्नुहुन्थ्यो।
अनि जस्तो
अहिले नेपाली जनता धेरै माथि गइसकेका छन् सर।
उद्योग व्यवसायहरू अहिले समानुपातिको लिस्टमा पनि धेरै छन्, किन होला?
मैले जसरी भने, कसैले देशको परिवर्तन गर्न चाहन्छ, कसैले पोलिटिकल चेन्जेस लिएर आउन चाहन्छ, किनभने उद्योग व्यवसाय अहिले आर्थिक एजेन्डाले नै देशले परिवर्तन गर्न सक्छ। मेरो एउटा भनाइ के हो भने हामी देशलाई धेरैचोटि विभाजन गऱ्यौँ, कहिले जातीय रूपमा विभाजन गऱ्यौँ, कहिले हामीले पहाड हिमाल मधेस भनेर विभाजन गऱ्यौँ, कहिले हामीले गरिब र धनी भनेर विभाजन गऱ्यौँ, कहिले शिक्षित अशिक्षित भनेर विभाजित गऱ्यौँ। यो देशमा आर्थिक एउटा मात्रै मलाई लाग्छ डिभिजन छ, एउटा मात्रै डिभिजन छ र त्यो आर्थिक समानता हो। आर्थिक समानताको कुरा जबसम्म हामी गर्दैनौँ, मैले भन्न खोजेको के हो भने एउटा मात्रै डिभिजन छ हामीमा है।
जस्तो आर्थिक समानताको लागि हाम्रो निजी क्षेत्र पुरै राजनीतिमा आउनुपर्ने हो र?
र किन गर्न सक्दैनौँ? आर्थिक समानताको लागि कोही कोही निजी क्षेत्रबाट म यसमा परिवर्तन लिएर आउन सक्छु, मैले यो देशलाई माया गर्छु, मैले यो देशमा परिवर्तन लिएर आउन सक्छु भनेर कसैले कोही राजनीतिमा जान सक्छ भने आज शिक्षक चाहिँ जान पाउने, डाक्टर जान पाउने, इन्जिनियर जान पाउने, होइन अरू कोही पनि जान पाउने, एउटा व्यापारी व्यवसाय पोलिटिक्समा जान नपाउने।
जस्तो भनौँ विदेशमा पनि होइन, व्यापारी व्यवसायको चाहिँ भोलिको दिनमा नीतिहरू बनाउँदा, योजनाहरू बनाउँदाखेरि उहाँहरूको इन्ट्रेस्ट जुट्छ अनि व्यापारको नाफा घाटा कुरा आउँछ भन्ने चिन्ता हो क्या।
अब नवराजी मैले त्यही भने, यो सबै नकारात्मक सोच हो है। पोजिटिभली हेरौँ न, पोजिटिभली किन हेर्नु हुँदैन कि आज उद्योग व्यवसायले आज हजारौँ मान्छेलाई म्यानेज गरिरहेको छ, देशलाई कर तिरिरहेको छ भने उसले भोलि पोलिटिक्समा गएर केही परिवर्तन लिएर आउन सक्छ।
जस्तो जस्तो होइन, जस्तो कर छलीको पैसा पनि त छ नि त, त्यो लुकाइएको छ नि।
अब यो कुरालाई मैले कसरी के भन्ने भन्नुहोस् न।
जस्तो कर छलेर लुकाएको नि केही पैसाहरू हुनसक्छ।
कसैले होलान्, हुनसक्छ, त्यो पनि पोलिटिक्समा गएको हुनसक्छ, त्यसमा चाहिँ पोलिटिक्स ह्यान्ड इन ग्लभ भएको पनि हुनसक्छ, होइन? तर त्यो इक्जाम्पल्स हेर्ने कि हामी राम्रो इक्जाम्पल्स हेर्ने कि उद्योग व्यवसायहरू गएर एउटा परिवर्तन गरेका छन् विभिन्न देशहरूमा, राम्रो इक्जाम्पल हेरौँ न। हाम्रो किन यो सोच छ कि हामी हरेक कुरालाई भेस्टेड इन्ट्रेस्टमा मात्रै लगेर हामी रोक्छौँ?
होइन, त्यो होइन, त्योभन्दा पनि अहिले चिन्ता के भने, साराको चिन्ता के छ भने सारालाई चाहिँ अहिले चाहिँ राजनीति लाग्यो होइन, व्यापार व्यवसायले राजनीति झन् बढी लाग्यो अरूलाई भन्दा, उद्योग वाणिज्य महासङ्घलाई झन् बढी लाग्यो, उद्योग परिसङ्घलाई लाग्यो, च्याम्बरलाई लाग्यो।
नवराज सर सुन्नुहोस् न,
यस्तो व्यापारलाई यस्तो भएपछि के भयो भने एउटा डर के भयो भने
अरे सर राजनीति त घरमा पनि हुन्छ, बुढाबुढीको बिचमा पनि राजनीति हुन्छ, घरमा बच्चाहरूको बिचमा पनि राजनीति हुन्छ।
छ त नेताजीहरूको सबै पत्नीहरू उठ्नु भएको छ एकवटा पदमा, उहाँहरू सभासद सांसद के हुनुहुन्छ, उहाँहरूको त परिवारमा लाग्यो, तर उहाँहरूलाई राजनीतिलाई त लाग्यो।
राजनीति
तर हाम्रो निजी क्षेत्र जो व्यापार व्यवसायमा हुनुहुन्थ्यो, देशको अर्थतन्त्र जोडिरहनु भएको थियो, उहाँहरूले व्यापारमा भन्दा लगानी यता फाइदा छ यता जानुभयो कि भन्ने चाहिँ चिन्ता अर्थविदहरूको
होइन, कुनै आर्थिक फाइदाको लागि नगएको पनि हुनसक्छ। व्यापार व्यवसाय गरे, मैले देशको सेवा गरेँ र अब चाहिँ म अलिकति बढी पोलिसी लेभलमा सेवा गर्न चाहन्छु, होइन? जस्तै अब उदाहरणको लागि म उद्योग वाणिज्य महासङ्घमा लागेको छु, वरिष्ठ उपाध्यक्ष बनेको छु। तपाईँलाई के लाग्छ म त्यहाँ जाँदाखेरि आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि गएको होला र?
होइन। त्योभन्दा पनि हामीलाई डर के हुन्छ, भोलि तपाईँ उद्योग वाणिज्य महासङ्घ वरिष्ठ उपाध्यक्ष छाडेर सभासद हुनुभयो भने के हुन्छ?
होइन, सुन्नुहोस् न, मेरो त्यो पनि एउटा राजनीति नै हो नि, होइन? तपाईँ होइन सुन्नुहोस् न, अब मेरो 2 मिनट मेरो कुरा सुनिदिनुहोस्।
हामीले यहाँनिर प्रश्न सोध्न पाउँछ पाउँदैन?
म आफ्नो उदाहरण लिउँ। म एउटा उद्योग व्यवसायमा हजारौँ मान्छेलाई रोजगारी दिएको छु, ठिक छ? एउटा ठुलो करदाता मध्ये म एक हुँ, ठिक छ? मैले देशभरिबाट चुनाव लडेँ, त्यसपछि वरिष्ठ उपाध्यक्षमा मैले जितेँ, होइन? त्यहाँ गएँ, मैले आफ्नो काम छोडेर, आफ्नो उद्योग धन्दा छोडेर म उद्योग वाणिज्य महासङ्घमा गएर समय दिँदैछु, यो आज यो इन्टरभ्यूमा आउँदैछु। यसमा मेरो के इन्ट्रेस्ट छ? मेरो इन्ट्रेस्ट के छ? यसले चाहिँ मैले आफ्नो उद्योग व्यवसाय बढाउनुको लागि त म यो इन्टरभ्यूमा आएको होइन। म आज म वरिष्ठ उपाध्यक्षको लागि मैले आफ्नो 70% समय दिइरहेको छु भनेपछि कुनै मैले, सुन्नुहोस् न मेरो कुरा,
हाम्रो चिन्ता के भने जस्तो यहाँ जस्तो उद्योग व्यवसायहरूले उद्योग व्यवसाय छोडेर भोलि त्यही सिंहदरबारमै झिनाझाम्टी गर्न थाल्नुभयो भने अनि यहाँहरूको व्यापार व्यवसाय कसले हेर्ने?
प्रोफेसनल म्यानेजमेन्ट हुन्छ र अर्को पुस्ताले हेर्छ होला, केही न केही त व्यवस्था गरेका छन् होला, त्यसरी छोडेर त हिँड्दैनन्।
होइन, चिन्ता त्यो हो।
यत्रो सम्पत्ति छोडेर कोही त हिँड्दैनन् होला। मैले भन्न खोजेको के हो भने हरेक मान्छेको एउटा स्टेजेस हुन्छ क्या।
जस्तो यहाँहरूलाई जस्तो नयाँ नयाँ उद्योग, देशमा नयाँ नयाँ उद्योगहरू आउला, नयाँ नयाँ व्यापार होला होइन, हाइड्रोमा लगानी होला, कतै लगानी आउला भन्ने आशा होला। तर आज चाहिँ के देखियो भने उहाँहरूको लगानी चाहिँ व्यापारमा देखियो, बिजनेसमा।
अब यो हेर्नुहोस् न, जो मान्छे पोलिटिक्समा गएको छ है, जस्तै तपाईँले केही कन्ट्र्याक्टर्सहरूको कुरा गर्नुभयो या उद्योग व्यवसायीहरूको कुरा गर्नुभयो, तपाईँलाई के लाग्छ उनीहरूले पोलिटिक्समा गइसकेपछि उनीहरू उद्योग धन्दा बन्द गर्छन् त?
एउटा कुरा भन्नु यता, तर गाह्रो छ नि उहाँहरूलाई।
किन गाह्रो छ? अहिले प्रोफेसनल म्यानेजमेन्ट हुन्छ, हुनसक्छ उनीहरूको अर्को पुस्ताले हेरिरहेको छ, हुनसक्छ उनीहरू टोटली प्रोफेसनल म्यानेज छन्, किन हुन सक्दैन? समय बदलिरहेको छ। अहिले आज मैले व्यवसाय कहीँ पनि बसेर मेरो मोबाइलबाट गर्न सक्छु म, सबै चिज परिवर्तन भइरहेको छ। आज विश्वकै एक्जाम्पलहरू हेरौँ न, तपाईँलाई के लाग्छ कि जो मान्छेले लिड गरिरहेको छ दिनभरि बोर्डरुममा बसेर मिटिङ गरिरहेको छ? त्यस्तो हुँदैन सर।
तर डर के भने नि भोलि स्मग्लिङको पैसा चाहिँ राजनीतिमा आउला, कर छलीको पैसा आउला होइन, मेहनत गरेको पैसा चाहिँ अन्तै जाला, विदेश जाला होइन भन्ने डर हो क्या। चिन्ता त्यो अर्थतन्त्रको चिन्ता त्यो हो।
अब हामी यो उदाहरण जुन तपाईँले दिँदै हुनुहुन्छ नि, यो चिन्ता ठिक होइन है।
यो चिन्ता ठिक हो कि होइन?
त्यसको कारण म भन्छु तपाईँलाई है। हामी कहाँ के हुन्छ भने जहिले पनि यो उदाहरण एउटा मात्रै होइन, म यस्तो सयौँ उदाहरण दिन सक्छु। यो हाम्रो एउटा समाजको एउटा मानसिकता बनिसकेको छ कि 100वटा मान्छेले काम गरिरहेका छन्, 5 जनाले कुनै नराम्रो काम गर्यो भने हामी यो पुरै क्षेत्रलाई हामी नराम्रो मान्न थाल्छौँ। तपाईँ एउटा कुरा भन्नुहोस् न, पोलिटिक्सकै कुरा गरौँ। पोलिटिक्सको कुरा गर्ने हो भने अहिले युवाहरूसँग कुरा गर्नुभयो भने धेरै जसोले नकारात्मक यो पोलिटिक्स भनेपछि सबै यो करप्सनको अखाडा हो, यिनीहरूले सबैले भेस्टेड इन्ट्रेस्टको लागि गएका हुन्। तर हाम्रै पोलिटिसियन्सहरूमा हेरौँ न, त्यस्ता पोलिटिसियन्सहरू छन् जुन दशौँ वर्ष जेलमा बसेका छन्। एकचोटि हात जोडेर सरी भनिदिएको भए जेलबाट छोडिदिन्थ्यो होला, तर उनीहरू जेलमा बसे होइन, दशौँ वर्ष बसे भनेपछि केही न केही त उनीहरूको कन्ट्रिब्युसन छ नि यस देशमा, होइन?
भनेपछि तपाईँ पनि बिस्तारै राजनीतिमा आउने हो।
मैले जसरी भने कुनै न कुनै किसिमको राजनीतिबाट त म पनि जोडिएको छु नि। म निजी क्षेत्रको राजनीति गर्दैछु, म उद्योगी व्यवसायको राजनीति गर्दैछु, म उद्योग वाणिज्य महासङ्घ जुन देशको छाता सङ्गठन छ त्यसको वरिष्ठ उपाध्यक्ष बनेको छु, एउटा चुनाव लडेर बनेको छु र त्यसमा मेरो भेस्टेड इन्ट्रेस्ट के छ? तपाईँले त्यही प्रश्न मलाई गर्नु भने तपाईँ त्यहाँ गएर किन तपाईँ जानुभयो त्यहाँ? तपाईँले के पाउनुहुन्छ त्यहाँ गएर? तपाईँले यो उद्योग व्यवसाय छोडेर तपाईँ त्यहाँ जानुभयो, के तपाईँले त्यहाँ अरू केही तपाईँको केही भेस्टेड इन्ट्रेस्ट छ कि भनेर?
त्यो त व्यावसायिक संस्था हो नि, छाता सङ्गठन हो।
होइन, व्यावसायिक संस्था भए तापनि त्यहाँ मेरो जाने उद्देश्य के थियो? उद्देश्य के हो भने एउटा लिडरसिप गरौँ,
त्यहाँ चाहिँ एउटा के थियो, उद्यमी व्यवसायहरूको चाहिँ हक अधिकारको लागि
होइन, उद्योग व्यवसायको हक अधिकार अनि हाम्रो नागरिकको हक अधिकार नै, यो निजी क्षेत्रको हक अधिकारको लागि कोही पोलिटिसियन्स पोलिटिक्समा जान्छ भने त्यो किन नराम्रो भयो? यो सोचबाट हामी बाहिर निस्कनुपर्छ।
एउटा कुरा गरौँ।
हरेक आदमी, हरेक मान्छे पोलिटिक्समा जान पाइन्छ, हाम्रो संविधानले अलाउ गरेको छ। यो कुनै यसलाई चाहिँ मैले नेगेटिभली म लिन सक्दिनँ।
तर डरलाग्दो के भने तपाईँहरूलाई एकदमै राजनीति चाहिँ एकदम आकर्षण एउटा ग्राउन्ड बन्यो क्या, किन हो थाहा छैन, भोलिको दिनमा थाहा होला होइन।
होइन होइन नवराजजी, तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ? 0.1% हाम्रो उद्योगिक व्यवसायहरू गइरहेका छन् भनेपछि यो सबै यो क्षेत्रलाई छोडेर पलायन भएर यहाँ देशमा उद्योग धन्दा अब कसैले नगर्ने, सबैजना पोलिटिक्समा जाने भन्ने त होइन नि। लेस देन 1% मान्छे कोही के उद्योग व्यवसाय गएका छन् होला, तर यो समग्र यो क्षेत्रलाई यो अब बन्द गरेर सबै उद्योग व्यवसाय नेपालमा अब बन्द हुन्छ, अब सबैजना पोलिटिक्समा जान्छन् भन्ने कुरा त होइन नि।
त्यस्तो डरलाग्दो अवस्था आएको छ कि छैन अहिले?
त्यस्तो छैन, एउटा सानो पर्सेन्टेज मात्रै गएको छ।
एउटा कुरा, अब यहाँ आफै पनि समानुपातिकको लिस्टमा हुनुहुन्छ कि भन्ने चिन्ता हुनुहुन्न है?
होइन, छैन, म छैन,
कन्फर्म हो?
कन्फर्म हो, छैन, मलाई कसैले पनि अफर गरेन।
अफर चाहिँ आएको थियो,
म अहिले जान पनि सक्दिनँ, तर अहिले जुन संस्थामा म लागेको छु त्यसको विधानले मलाई जानलाई अनुमति पनि दिँदैन।
तर यहाँहरूको विधानसँग भन्दा पनि बाहिर केही उद्योग वाणिज्य सङ्घका साथीहरू जानुभयो खुसी खुसी होइन?
होइन, त्यसमा कसैले कुनै विधानले रोक्दैन। म पदाधिकारी भएकोले मलाई विधानले बन्देज गरेको छ,
पदाधिकारीहरूलाई मात्रै हो विधानको लागू हुने
पदाधिकारीलाई मात्रै हो,
भने चाहिँ अरू उद्योग व्यवसायहरू जान सक्नुहुन्छ, जान आउन सक्नुहुन्छ उहाँहरू।
अरू सक्छ, जान आउन सक्छन्। त्यो उदाहरणहरू छन् पहिला पनि।
अब एउटा प्रश्न छ कि अब व्यवसायीले चन्दा किन दिने?
किन नदिने? जब यस देशलाई परिवर्तित हुनु हामी पनि चाहेका छौँ। हामी चाहन्छौँ कि देश परिवर्तन होस्, हामी चाहन्छौँ आर्थिक एजेन्डा पोलिटिसियन्सहरूले क्यारी गरून्, र हामी चाहन्छौँ भने हामीले किन चन्दा नदिने?
जस्तो अर्को एउटा कुरा चाहिँ, जस्तो राज्यलाई चाहिँ कर नतिर्ने, कर छली गर्ने होइन, एउटा मैले एकदम ठाडो प्रश्न यो चाहिँ, कर छली गर्ने अनि कालो धन थुपार्ने र राजनीतिक पार्टीलाई चाहिँ चन्दा दिने भन्ने चाहिँ एउटा गुनासो छ क्या।
ल, यो गुनासोको म जवाब दिन्छु। आज यस देशमा 70% राजस्व, जुन राजस्वले देश सञ्चालन हुन्छ, यो देशमा परिवर्तन भइरहेका छन्, देशमा विकास भइरहेको छ, त्यो त निजी क्षेत्रले नै उठाएर दिएको छ नि। 70% आज राजस्व जब निजी क्षेत्रले दिएको छ भने ट्याक्स त आएको छ नि देशलाई, होइन? अब केही सानो पर्सेन्ट कालोबजारी गरेका छन् होला, सानो पर्सेन्टेज कर छली गरेका छन् भने उनीहरूलाई पनि करको दायरामा लिएर आउनुपर्छ भन्ने हाम्रो भनाइ हो, होइन? तर आज यो देश चलेको त निजी क्षेत्रको राजस्वले हो नि, र त्यो राजस्व त आएको छ नि, त्यसलाई कसरी तपाईँले नेगेटिभ लिन सक्नुहुन्छ? र कोही त्यसलाई परिवर्तन गर्नको लागि म कुनै पोलिटिकल पार्टीलाई सपोर्ट गर्छु या म आफै पोलिटिक्समा लाग्छु, यो सबै कुरा एकदम सहज रूपमा लिनुपर्छ। यो कुनै पनि ठुलो कुरा होइन।
जस्तो हिजोको दिनमा नि यो संविधान सभामा धेरै उद्योगिक व्यवसायहरू सभासद भएको देखियो होइन, र उहाँहरूलाई दिक्क लागेको छ अरे अहिले के भयो?
अब सबैको बिहाफमा मैले के बोलौँ, होइन? कसैलाई कोही आफ्नो, मैले जसरी अघि भने, आफ्नो आफ्नो उद्देश्य लिएर गएका हुन सक्छन्, कोही डिसपोइन्ट पनि भएका हुन सक्छन्, म त्यहाँ गएर परिवर्तन गर्न सक्दिनँ, अब म आउँदिनँ पोलिटिक्समा भनेर फर्केका पनि हुन सक्छन्। अब यो एउटा जेनरल रुल एउटा बनाउन सकिँदैन। पोलिटिक्समा पनि हजारौँ मान्छे सफल भएका छन्, हजारौँ मान्छे असफल भएका छन्। भनेपछि यो सबै पोलिटिक्समा जाने बित्तिकै सफलताको एउटा ग्यारेन्टी हो र तपाईँ तुरन्तै माथि पुग्न सक्नुहुन्छ, तपाईँ मन्त्री नै बन्न सक्नुहुन्छ भन्ने छैन नि। अहिले मलाई लाग्छ पोलिटिक्समा सबैभन्दा सक्सेस, सुन मेरो कुरा सिद्ध्याउनु हेर्नुहोस्, यो पोलिटिक्समा सक्सेस रेट सबैभन्दा कम छ।
म एउटा प्रश्न सोध्छु है,
बरु तपाईँ फिल्मको हिरो बन्न सक्नुहुन्छ, हिरोइन बन्न सक्नुहुन्छ, तर यो देशमा तपाईँले पोलिटिक्स गरेर म मन्त्री बन्न सक्नुहुन्छ भने त्यसको चान्सेस धेरै नै कम छ।
एउटा प्रश्न यो चाहिँ, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष तपाईँको लागि ठुलो पद होला कि मन्त्री?
अब तपाईँ मलाई व्यक्तिगत प्रश्न सोध्दै हुनुहुन्छ।
व्यक्तिगत प्रश्न।
व्यक्तिगत प्रश्न मेरो लागि अहिले किनभने अब हाम्रो विधान अनुसारले 2 वर्षपछि म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बन्छु, स्वतः म अध्यक्ष बन्छु र मेरो लागि अहिले त्यो नै महत्त्वपूर्ण छ, अरू केही छैन।
भनेपछि तपाईँ महासङ्घको अध्यक्ष नै महत्त्वपूर्ण पद हो तपाईँको लागि।
मैले जुन परिवर्तन खोजिरहेको छु, जुन उद्देश्य लिएर म यो ठाउँमा आएको छु र आफ्नो समय दिएको छु, आफ्नो मैले जति लगानी गरेको छु, यो सबै मैले एउटा निजी क्षेत्रमा एउटा परिवर्तन, एउटा उद्योग व्यवसायमा एउटा परिवर्तन लिएर आउनुको लागि नै मैले गरेको छु।
जस्तो जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूको पद जुन पद छ नि, त्यो पद ठुलो होला कि सभासद अथवा केही पदहरू अहिले आइरहेको छ त्यो ठुलो होला?
यो व्यक्तिगत कुरा होइन, जसको पनि हुनसक्छ।
व्यक्तिगत होइन, एउटा महासङ्घको छाता सङ्गठनको प्रमुख भएको हुनाले मैले यो कुरा सोधेको।
अब जब स्थानीय चुनाव भएको थिएन त्यस बेलाको कुरा गर्ने हो भने उद्योग वाणिज्य महासङ्घका हरेक अध्यक्षहरू, हरेक जिल्लाका अध्यक्षहरू है, मेयर उपमेयरमा पनि जानुभयो।
उहाँहरू मेयर उपमेयरमा जानुभयो
र जुन बेला स्थानीय चुनाव भइरहेको थिएन त्यस बेला उनीहरू अलमोस्ट मेयरकै रूपमा काम गरिरहेका थिए।
भनेपछि तपाईँको लागि मन्त्रीभन्दा महासङ्घ अध्यक्ष ठुलो हो।
मेरो लागि त पक्कै हो,
तर हिजो तपाईँकै पुस्ता चाहिँ महासङ्घ अध्यक्ष छोडेर मन्त्रीमा जानुभयो
उनीहरूको त्यो विचारधारा हो। मलाई मेरो आज सोच हुनसक्छ कि भोलि म पनि परिवर्तित हुन सक्छु होला र अर्को मेरो सोच बदलिन सक्छ होला, तर आजको लागि मेरो लागि इफेक्टिभ पोस्ट चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष नै हो।
होइन? महासङ्घ हाम्रा उद्योग व्यवसायको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षले प्राउड साथ भन्नु पऱ्यो कि होइन, उहाँले यो पद मेरो लागि ठुलो भन्नु पऱ्यो नि त होइन?
यो पद मेरो लागि ठुलो हो।
भनेपछि तपाईँ अब कहीँ जानुहुन्न,
अहिले मेरो कुनै सोच छैन, अरू छैन,
राजनीतिमा जाने सोच छैन। र महासङ्घका पदाधिकारी त लुकी लुकी गएका छन् नि, उद्योग व्यवसाय त गएका छन् नि,
पदाधिकारी कोही पनि गएको छैन। उद्योग व्यवसाय मैले अघि भनिहालेँ नि।
अनि लुकी लुकी चन्दा पनि दिएका छन्।
अब यसको म अब केही जवाब म दिन सक्दिनँ, किनभने यसको जवाब मैले दिइसकेको छु। चन्दा दिएका छन्, लुकी लुकी किन दिएका छन्? दिएका छन्, म भन्छु दिएका छन् र देशलाई परिवर्तन गर्नुको लागि दिएका छन्, एउटा यस्तो पोलिटिकल पार्टीलाई दिएका छन् जसमा उनीहरूले विश्वास गर्छन्, त्यसैले दिएका छन्।
उम्मेदवारलाई दिने कि पार्टीलाई?
दुइटै हुन्छ, उम्मेदवारलाई पनि दिन्छ, पार्टीलाई पनि दिन्छ।
तर व्यक्तिलाई दिएका छन् धेरै, पार्टीलाई देखाउनको लागि पनि त दिएको हो।
अब होइन, दुइटै हुनसक्छ यसमा,
पार्टीलाई संस्थागत होला, उम्मेदवारलाई व्यक्तिगत होला होइन?
पक्कै पनि त्यस्तो पनि हुनसक्छ, तपाईँले ठिक भन्नुभयो।
कति पैसा गयो होला तपाईँहरूको मोटामोटी अन्दाजमा यति बेला भन्नु न, उद्योग वाणिज्य महासङ्घका साथीहरूको भाइहरूको यसो सरसल्लाह हुँदाखेरि
अब यसको कुनै हामीले लेखाजोखा गरेका छैनौँ, तर मलाई लाग्छ करोडौँमा होला।
कति करोड?
गाह्रो छ भन्नलाई, किनभने कसैले पनि मैले अलि बढी हुन्छ होला कि।
100 करोड? मैले 100 करोड भन्यो भने ठिक हुन्छ? करिब करिब भन्दा मिल्छ?
अब यसको मैले भनिहालेँ, अब तपाईँले गेस गरिराख्नुहोस्, एस्टिमेट गरिराख्नुहोस्, किनभने म पनि त्यसै गेस र एस्टिमेट मात्रै गरिरहेको छु।
फोन तपाईँलाई आइ नै रहेको छ अहिले पनि।
पक्कै पनि म एउटा जिम्मेवार पोस्टमा छु, यस देशको एउटा राम्रो व्यापारी व्यवसायी मध्ये एक हुँ। मलाई फोन आउन स्वाभाविक हो।
फोन आएपछि तीर्थयात्रा जानेहरू पनि छन्।
अब उनीहरूको सोच होला, म चाहिँ तीर्थयात्रामा जाँदिनँ, म त यहीँ छु, तपाईँको इन्टरभ्यूमा आएको छु।
कता जानु? धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। उहाँसँग हामीले खुला प्रश्न गऱ्यौँ र उहाँले पनि खुलै रूपमा जवाफ दिनुभएको छ र उद्योगिक व्यवसायलाई समस्या छ, दबाब छ र चन्दा दिनुपर्ने बाध्यता पनि हो, अवसर पनि हो भन्नुभएको छ देशको राजनीतिक परिवर्तनको लागि। तर यो परिवर्तनको लागि हो कि कुनै स्वार्थ र सामूहिक स्वार्थ, व्यक्तिगत स्वार्थ हो, त्यो चाहिँ पछि मात्रै थाहा हुन्छ भोलिको दिनमा। किनभने धेरै उद्योग व्यवसायहरू निजी क्षेत्रको मोह यति धेरै बढ्यो कि व्यापार उद्योगमा भन्दा पनि राजनीतिमा अथवा संसदमा त्यहाँ रमाइलो देख्नुभयो तपाईँहरूले।
यसको जवाब मैले दिइसकेको छु नवाजी।
उद्योग वाणिज्य महासङ्घको टेकुको जुन कार्यालयमा भन्दा तपाईँहरूलाई अलि बढी संसदको बढी माया लाग्यो जस्तो अहिले।
होइन, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई त्यो टेकुको मेरो कार्यालय नै मलाई बढी माया लाग्छ।
दर्शकवृन्द, आजको नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। यो कार्यक्रममा हामीले निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छालाई आगामी निर्वाचनमा निजी क्षेत्रको सकस अथवा उत्साह के छ भन्ने विषयमा चाहिँ उहाँलाई प्रश्न राखेका थियौँ। उहाँले यो हामीसँग आएर स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस् त, यो समयप्रति हामी आभार व्यक्त गर्दै यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।